झापाको दमकस्थित नेक्स्ट इरा इनर्जीले बायोग्यास प्लान्टका लागि 20 करोड रुपैयाँ लगानी गरिसकेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 5 करोड 29 लाख अनुदान पाए पनि रकम अभावमा कम्पनीले थप काम अघि बढाउनै सकेको छैन। सञ्चालकहरू अहिले ऋणको खोजीमा बैंक चहारिरहेका छन्।
हामीले ग्यास उत्पादन गरेर जलाएर फ्याँकेको 2 वर्ष भइसक्यो। त्यसको हिसाब गर्ने हो भने वार्षिक 5 करोड रुपियाँ बराबरको हामीले ग्यास जलाइसक्यौँ। जुन ग्यास चाहिँ हामी डलरमा एउटा श्रमिकले श्रम गरेर ल्याएको पैसाले हामी यो किनेर ल्याउँछौँ, त्यो कुरा यहाँ जलेर नष्ट भएर गइरहेको छ भनेपछि त्यो कुरालाई सम्बोधन गरिदिनु पर्ने दायित्व चाहिँ कसको हो त? राज्यको होइन त?
कन्काई बिर्ता र अर्जुनधारा नगरपालिकाको संयुक्त लगानीमा स्थापना भएको कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा परियोजनाको हालत पनि उस्तै छ। यहाँ उत्पादित ग्यास अहिले केही होटलमा बिक्री हुने भए पनि अधिकांश खेर गइरहेको छ। स्थानीय सरकारका जनप्रतिनिधि, केन्द्र र प्रदेश सरकारले पनि अपनत्व ग्रहण गरेर अनुदान उपलब्ध नगराएसम्म चलाउन गाह्रो हुने बताउँछन्।
4-5 करोड रुपियाँसम्मको चाहिँ एउटा हामीले अनुदान प्राप्त गर्न सक्यौँ भने हामीले यो पाइपलाइन बनाउन सक्थ्यौँ। त्यसो हुँदाखेरि चाहिँ त्यो भइसके पछाडि हामीले चाहिँ यो ग्यासलाई चाहिँ बिक्री वितरण पनि गर्न सक्थ्यौँ र हाम्रो आन्तरिक उत्पादन तथा चाहिँ अन्य त्योसँग लाग्ने अन्य चाहिँ कच्चा पदार्थहरू चाहिँ खरिद गरेर लिएर आएर भए पनि यसलाई सञ्चालन गर्न सक्यौँ भने चाहिँ त्यसले हामीले सोचेको कुराहरू चाहिँ पुरा गर्न सकिन्छ।
2 वर्ष बीचमा बजार मूल्य अनुसार झन्डै 14-15 करोड रुपैयाँ बराबरको ग्यास बालेर आकाशमा फालिसकिएको छ। त्यस्तै इटहरी र धरानमा पनि गल्ने फोहोरको व्यवस्थापनमा सहयोगी हुने देखेर ग्यास उत्पादन गर्न थालिएको छ। इटहरीको फोहोर व्यवस्थापनको ठेक्का पाएको वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रालीले दैनिक 8 टन ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सक्छ। तर परीक्षणकालमै रहेको यो परियोजनाबाट हालसम्म 100 सिलिन्डर ग्यास मात्र उत्पादन गरिएको छ।
भारतीय सरकारले त अब यो ग्यास उत्पादन गर्ने डेभलपरहरूलाई सुविधा दिएको छ, ग्यास किनिदिन्छ। अब हाम्रो चाहिँ यो 22वटा जति कम्पनी छ मेचीदेखि महाकालीसम्म, तिनीहरू 18-20 करोड लगानी गरेर अहिले अलपत्र भएर बसिरहेछ। यो कुरा चाहिँ गभर्मेन्टले पनि ध्यान दिँदाखेरि यो ग्यास आयात हुने कुरालाई हामीले रिप्लेस हुन्थ्यो अनि बेरोजगारी समस्या हल हुन्थ्यो।
धरानमा पनि एक वर्षअघि सञ्चालनमा आएको प्लान्टमा दैनिक 50 टन फोहोर प्रशोधन गर्ने क्षमता छ। प्लान्ट पूर्ण रूपमा चल्दा 2000 किलो ग्यास उत्पादन हुन्छ। तर प्लान्ट परीक्षणकालमै रहेकाले पूर्ण रूपमा ग्यास उत्पादन हुन सकेको छैन। उता प्रदेश र स्थानीय सरकारसँगै विश्व बैंकसँगको साझेदारीमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 15 करोड लगानीमा स्थापित जैविक मल तथा बायोग्यास प्लान्टबाट उत्पादित मल र ग्यास दुवैको प्रवर्धनमा सरोकारवाला उदासीन छन्। यो प्लान्टको दैनिक 720 केजी सीएनजी ग्यास र 9 टन मल उत्पादन क्षमता छ। तर फोहोर सङ्कलन गर्नदेखि किसानसम्म मल पुर्याउन स्थानीय सरकारले सहयोग नगरेको प्रबन्धकको आरोप छ।
आर्थिक रूपमा सहयोग गर्नुभएको छ, तर नीति निर्माणको कुरामा जसरी अरू पक्षमा सहयोग गर्नु त्यसै गरी नीति निर्माणमा र यसलाई सञ्चालनको पक्षमा पनि अलिकति भूमिका निर्वाह गर्नुपर्ने त्यो चाहिँ कमजोरी देखिन्छ। त्यो भयो भने यो परियोजना, यस्ता परियोजना प्रत्येक जिल्ला जिल्लामा सञ्चालन गर्न र अगाडि बढाउन सकिन्छ।
20 वर्षपछि स्थानीय तहमा हस्तान्तरण हुने सुर्खेतको प्लान्टबाट अहिलेको क्षमतामा पनि दैनिक 200 घरधुरीलाई पुग्ने ग्यास उत्पादन हुन्छ। तर केही टेम्पोहरूले मात्रै यो ग्यास प्रयोग गर्ने गरेका छन्। प्रदेशलाई अर्ग्यानिक बनाउने घोषणा गरेको कर्णाली सरकार यो प्लान्टबाट उत्पादन भएको जैविक मलको प्रवर्धन गर्न समेत चुकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमा दाहाल, झापा।